प्यार करूंगा मैं ज्यादा तुझसे, आराधना और गहराई से। हालेलुया। देश विदेशमा रहनुहुने, भिजल अनलाइन टिभी हेर्नुहुने म गङ्गा प्रसाद आचार्य सानो भिडियोको साथ तपाईहरूको पास आउँदैछु। सुरुदेखि अन्तसम्म भिडियो हेर्नुहोस्, आशिष पाउनुहोस्। म फेरि पुरानो मनुष्यको बारेमा केही भागहरू तपाईँको पासमा लिएर आउँदैछु, जुन पुरानो मनुष्य कहाँ बस्छ र कहाँबाट उत्पन्न भयो। हालेलुया। अनि यो मैले तपाईँहरूलाई दुई तिनवटा भिडियोमा पुरानो मनुष्यको बारेमा, जब म यतिखेर प्रभु येशू मसीहमा थिइनँ, मेरो घर घरानाले कसैले पनि मेरो प्रभु येशू मसीहको आराधना गरेको छैन र जान्दैन। तर ममा जुन विपत्ति आयो, यो समय जुन सङ्कट आयो, जुन मुसिबत आयो र म मरेको ठाउँबाट, मलाई मर्ने इच्छा थियो, म मरेको ठाउँबाट मेरो मर्न, मलाई जस्तै आत्महत्या, म झगडा, मलाई म नराम्रोमा चाहिँ मेरो लागि स्वर्ग सोच्थेँ। तर प्रिय मण्डली, होइन रहेछ। त्यही भएर मैले भन्छु पुरानो मनुष्यलाई फालिदिनुपर्छ। अर्थ मैले यो मेरो पहिलाको पुरानो जिम गरेको फोटो, यो फोटो देखाएर तपाईँहरूको सामने म भिजल अनलाइन टिभीबाट धेरैचोटि आइसकेँ। तर म यतिखेर यो फोटो कतिखेरको भन्नुहुन्छ भने तेरे नाम फिल्मको, यो सलमान खानको धेरै फिल्म हेर्थेँ म। अनि त्यसको टी सर्टहरू पनि त्यसको जस्तो किनेर अनि एकदम जिममा सोख थिएँ। यो चाहिँ भर्खरको सुरुको, अनि पहिलाको फोटोहरू रहेनछ। अनि त्यहाँदेखि लामो लामो केस पाल्ने है त्यतिखेर। अनि यो चाहिँ बम्बई पुनामा जिम गर्दा होटेल लाइनमा, अनि त्यतिखेर अब त्यही हो। तर पनि अरू जस्तो त्यति एकदम बिग्रेर चाहिँ हिँडेको थिइनँ, किनकि गाँजा रक्सी खान्थेँ, तर त्यस्तो बिग्रिने गरी चाहिँ खान्नथेँ, किनकि यो खाने व्यक्तिको यस्तो बढी हुँदैन। साथीहरूको साथमा हल्का खान्थेँ। र आज देश विदेशमा अथवा काहीँ युट्युब हेरेर साथीहरू हुनुहुन्छ भने साथीहरू हो, आज धेरै पूर्व पश्चिम उत्तर दक्षिण नेपालका धेरै साथीहरू होटल लाइनमा अनि कतारमा धेरै साथीहरू गङ्गा प्रसाद आचार्यलाई चिन्नुहुने, अनि बम्बई पुनामा चाहिँ धेरै होटल लाइनमा करण भनेर चिन्नुहुने साथीहरू, तपाईँहरू प्रभु येशूतिर फर्किनुहोस्। हालेलुया। जतिखेर अनि चितवनको, नारायणघाटको चितवनको चाहिँ धेरै साथीहरू छन् हामी जिम गर्दाखेरि है। अनि म भन्छु यो जुन यो मनुष्यको बारेमा मैले धेरै भिडियो बनाएको छु, यसको अर्थ म भन्छु आज। अनि यो भिडियो सानो बनाउन तपाईँहरूको सामने आएको छु। अनि यो यतिखेर मैले यो जीवनमा कहिले पनि यस्तो हुन्छु भनेर सोचेको थिइनँ प्रिय मण्डली। अनि साथी हो, जहाँ जसले मलाई चिन्नुहुन्छ र भिडियो हेर्नुहुँदैछ, प्रभु येशूलाई विश्वास गर्नुहोस्। उहाँ चाहिँ त्यो परमेश्वर हुनुहुन्छ। उहाँमा आएपछि यस्तो खालको खुसी, आनन्द, मोज मजा सबै यो संसारको पापको स्वभावहरू बाहिर निक्लिन्छ। मलाई अहिले केही छैन। जब मैले येशूलाई पाएँ, त्यही भएर मैले भिडियोमा बनाएको छु पुरानो मनुष्य र नयाँ मनुष्यको बारेमा। अनि पुरानो मनुष्य भनेको चाहिँ आज त्यसले पाप गर्न सिकाउँछ, त्यसले चाहिँ के गर्न सिकाउँछ? व्यभिचार गर्न सिकाउँछ, अपवित्रता, लोपनपन, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झैझगडा, एरिया, क्रोध, स्वार्थीपन, गुटबन्दी, डाह, पियाकपन, मोजमजा, चोरी, हत्या, छल, झगडा, निन्दा, घमण्ड, मूर्खता। मान्छेहरूको जीवनमा धेरै कुराहरू छन्। म भिडियोमा त्यति पुरा भन्न सक्दिनँ, सानो बनाउँछु भिडियो। धेरै कुराहरू छन् मान्छेको जीवनलाई नर्कमा फाल्ने। मैले तपाईँहरूलाई के भने, आज जुन पुर्खाबाट, जुन आमा र बाउबाट यस पृथ्वीमा आए, जुन आचार्य खानदानीबाट म जन्म लिएँ, तर रिस, डाई, झगडा, क्रोध, भाइले भाइलाई, यो कुराले हामीलाई नर्कमा फाल्छ, पाप गर्न सिकाउँछ, हत्या गर्न सिकाउँछ, आफ्नो छिमेकीलाई प्रेम गर्न सिकाउँदैन। आज तपाईँलाई थाहा छ, म अहिले यो पनि भन्छु भविष्यवाणी र अन्य भाषाको बारेमा अलिकति, तर अहिले नै म भन्दैछु, जब हाम्रो भट्टराई गुरु हुनुहुन्थ्यो मेरो चिना हेर्नुहुन्थ्यो, जाहिज हेर्नुहुन्थ्यो। जब हाम्रो दाजु काजी दाई हुनुहुन्थ्यो, धामी बस्नुहुन्थ्यो, मेरो जोखाना हेर्नुहुन्थ्यो, जाहिज हेर्नुहुन्थ्यो। त्यही भएर म के भन्छु भने प्रिय मण्डली, त्यो चिनाले, त्यो जोखानाले, त्यो आमाको घन्टी बजाउने त्यो राधे राधे भजन कीर्तनले म स्वर्ग जान्न थिएँ। त्यही भएर आज 32 कोटी, 32-33 कोटी परमेश्वरको बिचमा यीशु मसीह आउनुभयो मलाई लिन। कति महान परमेश्वर! कुनै परमेश्वरले मेरो लागि रगत बगाएर किनेन, तर यीशुले मैले नजान्दै, मैले नचिन्दै उहाँले कलवरी क्रुसबाट मलाई किन्नु भएको रहेछ। हालेलुया। त्यही भएर म एक्लो थिएँ, म मृत्युलाई पछ्याएको थिएँ, म यस्तो खालको नराम्रो स्वभाव सभ्यतामा म डुबेको थिएँ पापमा, तर यीशुले मलाई प्रेम गर्नुभयो। हालेलुया। त्यही भएर मैले मेरो पुरानो फोटो लिएर तपाईँहरूको सामने आउँछु, अझै हेर्नुहोस् है। यस्तो बढी अहिले छैन है, अहिले यस्तो गाला पनि छैन। मैले धेरै जिम गर्थेँ, धेरै सोख थियो। अनि म के भन्छु भने प्रिय मण्डली, जब मैले यीशु मसीहलाई पाएँ त्यहाँदेखि यी कुराहरूबाट यी कुराहरू अटोमेटिक निक्लिँदै गए, अटोमेटिक निक्लिँदै गए। र आज बाइबलले मलाई यो कुराहरू सिकायो, जब यस पृथ्वी बनाएर अदनको बगैँचा बनाएर आदम र हावालाई परमेश्वरले निर्माण गर्नुभयो, अनि त्यहाँदेखि आदम र हावालाई बनाएपछि त्यहाँनिर एउटा पाप पनि रहेछ, जो मृत्युको मर्ने के अरे मृत्युको रुखमा त्यो दुष्ट लुसिफरलाई राखेको। त्यहाँबाट आज आखा पृथ्वीमा पाप फैलायो लुसिफरले, हावालाई र आदमलाई छल गरेर, पहिलो प्रथम हावालाई। त्यही भएर त्यही गुणहरू आज छोरी मान्छेहरूको भित्र धेरैको छ। त्यही भएर यो घिनलाग्दो कुराहरूबाट यो पुरानो मनुष्य जुन अदनको बगैँचामा आदम र हावासँगै थियो, त्यसले आज मान्छेलाई बहकाएर, मान्छेलाई यस संसारतिर, मान्छेलाई यस दुनियाँको मोज मजामा, उँधौली र उँभौलीमा, पहाड हिमाल डाँडा काँडा रुख यो खोला नाला जुन घाम तारालाई नमन गर्नु राखेर लगाएर आफ्नै पाउ पर्न लगाएर त्यसले यहाँ राज गर्यो। अनि यीशु मसीह तपाईँलाई र मलाई बचाउन कलवरी क्रुसमा टागिनु भयो। धेरै लामो हुन्छ, त्यही भएर म तपाईँलाई सर्टकटमा लाँदैछु। त्यही भएर त्यो व्यक्तिले तपाईँलाई म भन्छु कसरी पाप ल्यायो। उत्पत्तिको तपाईँले 3:5 हेर्न सक्नुहुन्छ। त्यही भएर प्रिय मण्डली 4मा पनि हेर्न सक्नुहुन्छ, तर म 5को एउटा वचन पढेर सुनाइदिन्छु। किनकि परमेश्वरले जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब पुरानो मनुष्यले जब अदनको बगैँचामा छल गरिदियो, आदम र हावालाई खुवाइदियो, पाप उत्पन्न गराइदियो, किनकि आदम र हावा यस पृथ्वीमा पवित्र स्वरूपका थिए, नाङ्गै थिए। अर्थ मनुष्यले कपडा लाउनु पर्दैन थियो। मनुष्यको जीवनमा तपाईँले उत्पत्ति पढ्नुहोस्, कम्पनी थिएन, मनुष्यको जीवनमा घडी थिएन, मनुष्यको जीवनमा खाने अन्न थिएन। परमेश्वरले मनुष्यलाई तृप्त गर्नुहुन्थ्यो। उहाँले अदनको बगैँचामा फल फुलहरू, फ्रुटहरू दिनुभएको थियो। त्यही भएर यहाँनिर मनुष्यलाई छल गरेर पाप हालिदियो।
त्यो पाप निकाल्ने कोही पनि रगत भएन, त्यो पाप निकाल्ने कोही जनावरको बलि भएन, त्यो पाप निकाल्ने कोही उँधौली उभौली तन्त्र मन्त्र टुनामुनाको शक्ति भएन। त्यो पापलाई निकालेर मनुष्यलाई स्वर्ग लाने कुनै पनि बाहुनहरूको पूजापाठ भएन। मेरो आमा र मेरो बाउको पूजापाठले पापलाई धुएन। त्यही भएर परमप्रभु प्रभु येशू मसीहले मेरो र तपाईँको लागि स्वर्ग छोडेर कलवरी क्रुसमा रगत बगाउनु भयो अनि त्यो पापलाई निकालेर उहाँको एकलौटी प्रेममा, उहाँको स्वर्गमा बाटो, यीशुले भन्नुभयो मार्ग अनि सत्य जीवन म हुँ। उहाँले बाटो देखाउनु भयो। हालेलुया। जसले यीशुलाई मेरो लागि आउनुभयो भनेर मुख खोलेर स्वीकार्छ, उहाँ त्यसको परमेश्वर हुनुहुन्छ। यीशुलाई विश्वास गर्दाखेरि प्रिय मण्डली, कसैले पनि किम्मत चुकाउनु परेन, मोल दिनु परेन, किनकि कलवरी क्रुसमा यीशुले तपाईँ र मेरो रगत बगाएर मोल तिरेको थियो। हालेलुया। त्यही भएर प्रभु यीशुले हामीलाई सित्तैमा प्रेम गर्नुहुन्छ। प्रभु यीशुको पास जानेहरूको लागि कुनै पनि धन लिएर जानु पर्दैन यीशुलाई भेट्न, उहाँलाई भेट्दाखेरि। त्यही भएर आज पुरानो मनुष्यलाई भेट्नु जाँदाखेरि धन लिएर जानुपर्छ। त्यहाँ छ कि यहाँ छ कि, त्यो ठाउँमा छ कि यो ठाउँमा छ कि, त्यो डाँडामा छ कि त्यो खोलामा छ कि, त्यो जङ्गलमा, त्यो खेतमा, त्यो मान्छे पोल्ने ठाउँमा छ कि, आज मनुष्यले नजानेर त्यही शैतानको बहसमा बसेको छ। त्यही भएर यीशु मसीहले भन्नुहुन्छ, शैतानलाई बसमा राख, पापलाई नभित्रा, पापलाई भित्राइस् भने तँ अवश्य पनि मृत्युमा जानेछस्। त्यही भएर आज हामी विशेष गरी हामी विश्वासीहरूमा जान्नुपर्ने कुराहरू, आज तपाईँ के आउनुपर्ने, अब पुरानो मनुष्यले लिएर आउँदैछ 666। प्रकाशको पुस्तक 13:18 तपाईँ पढ्न सक्नुहुन्छ। त्यो 666 जुन नयाँ मनुष्य तपाईँभित्र हुनुहुन्न, जुन यीशु मसीह तपाईँभित्र हुनुहुन्न, जुन पवित्र आत्मा तपाईँभित्र हुनुहुन्न, जो यीशु मसीहको त पवित्र आत्माको वचन तपाईँभित्र यीशु मसीहको वचन छैन, त्यतिखेर पुरानो मनुष्यले तपाईँको निधारमा 666 लगाइदिन्छ। अनि तपाईँ के गर्नुहुन्छ? बाइबलले भन्छ 666 को चिन्ह नर्क हो। बाइबलले भन्छ हातमा चिप्स नर्क हो। यहाँनिर 14:9 पनि पढ्न सक्नुहुन्छ। त्यही भएर प्रकाशको पुस्तकमा खोलेर बताएको छ, यीशुले थुमाले हरपल प्रेम गर्नुहुन्छ, तर जुन दिन परमेश्वरको नजरबाट मनुष्य भागो, मनुष्य भागो। तपाईँले उत्पत्तिको 3:7 पनि पढ्न सक्नुहुन्छ। उत्पत्तिको 3 को पुरा पढ्नुहोस्। जुन बेला मनुष्य भाग्यो, त्यसले अन्जिरको पात लगायो अनि मनुष्यलाई परमेश्वरले बोलाउँदाखेरि झन् भाग्यो। उसले न पछुताप गर्यो न परमेश्वरको अधीनतामा रह्यो, आज्ञालाई भङ्ग गरिदियो। अनि जब परमेश्वरको आज्ञालाई भङ्ग गरेर पुरानो के भन्छ आदम र हावा बन्नुभन्दा पहिल्यैको मनुष्यलाई उहाँ त्यसले भित्र्यायो। आदम र हावालाई बन्नुभन्दा पहिल्यै त्यो लुसिफरलाई जुन ठाउँमा राखिएको थियो बसमा पारेर, त्यही भएर कैनलाई परमप्रभु परमेश्वरले भन्नुहुन्छ, शैतानलाई तैँले ढोकाभित्र नलिएर आइज, बसमा राख, ढोकामा बस्छ। त्यसले तँप्रति तँलाई मार्ने, तँलाई नर्कमा फाल्ने इच्छा गर्छ। प्रिय मण्डली, आज विशेष गरी तपाईँ हामीले जान्नुपर्ने, विश्वासी त छौँ, क्रिस्चियन त छौँ, बत्तिसमा त लिएको छ, तर हामीमा अब पुरानो मनुष्यले 666 लिएर आउँदैछ। तपाईँ के गर्नुहुन्छ मलाई भन्नुहोस्। आज एउटा सानो कोरोना भुसुना जस्तो, आज आज भुसुना जस्तो कोरोनादेखि तपाईँ डराउनु भयो, पहिल्यै सुई हान्नुपर्छ। यहाँ आसामतिर हाम्रो मण्डलीले भन्दै थिए, सुई हानेन भने सरकारी जागिरबाट निक्लिनुपर्छ। 666 लगाएन, चिप्स लगाएन भने तपाईँलाई नेपालमा अथवा जुन देशमा बसेर नागरिक हुनुभएको छ त्यो देशको नागरिकताबाट खान पाउनुहुन्न। तपाईँलाई दिने छैन सरकारले, केही पनि दिने छैन। तपाईँ कहाँ जानुहुन्छ? त्यही भएर प्रिय मण्डली, पवित्र आत्मालाई लिनुहोस्, यीशुलाई लिनुहोस्। तपाईँ क्रिस्चियन भएर यीशु मसीहलाई चाहिँ जन्माउनुहोस् आफूभित्र। जब तपाईँले बत्तिसमा लिनुभएको छ, अब तपाईँको नजिक यो 666 छ। अनि जुन पुरानो मनुष्यले यो लिएर आउँदैछ तपाईँलाई, किनकि यत्रो बाइबल तपाईँ पढ्नुहुन्छ भने यहाँ मान्छेले पापै पाप गरेको छ, तर जति मान्छे पाप गर्यो त्यति परमेश्वर उहाँ पछाडि पछ्याउनुहुन्छ, पाप नगर छोरा अनि छोरी भनेर। तर पनि आज तपाईँ हामी के गर्छौँ? एउटा भविष्यवक्ता एउटा फायरमा अन्य भाषामा तपाईँ हामी परमेश्वरको उपस्थितिमा व्यस्त हुनको कारणले अनि त्यो आराधनालाई झन् खिलाफ गर्दै अनि त्यसको पछाडि पर्छौँ। होइन, तपाईँले यीशुलाई भित्र लिने प्रयास गर्नुहोस्। कोही दास कोही भविष्यवक्ताको पछाडि परेर तपाईँ पुरानो मनुष्यको शिक्षा 666 नजानुहोस्, तपाईँलाई मृत्यु। 666ले तपाईँलाई। त्यही भएर यहाँनिर प्रकाशको पुस्तक 16मा यहाँ सुन्नु, के भनेको छ, 2मा कचौरा खन्याएर छाप हुने, पशुका छाप हुने मूर्ति पूजाहरू घिन लाग्दा र दुख्ने घाउ खटिरा निस्के। जब अब यस्तो खालको समय आउँदैछ, तपाईँले फेरि यहाँ दसमा हेर्न सक्नुहुन्छ, पश्चाताप गर्न र उहाँलाई महिमा दिन इन्कार गरे। 9मा हेर्न सक्नुहुन्छ अनि 10मा हेर्न सक्नुहुन्छ, जिब्रो वेदनामा मानिसहरूले आफ्नो जिब्रो टोके। 10मा हेर्न सक्नुहुन्छ, 11मा हेर्न सक्नुहुन्छ, कुकर्ममा स्वर्गका परमेश्वरलाई सरापे तर आफूले गरेका कुकर्मबाट पश्चाताप गर्न तिनीहरू इन्कार गरे। अब भन्नुहोस् मलाई, तपाईँ अब के गर्नुहुन्छ? जब पुरानो मनुष्य तपाईँको जीवनमा आइसक्यो, कहाँ जानुहुन्छ तपाईँ? त्यही भएर उपास बस्नुहोस्, आराधना गर्नुहोस्, प्रभु यीशुलाई भित्र लिनुहोस्। जब पवित्र आत्मा भित्र आउनुहुन्छ नि, तपाईँलाई बाइबलले के भनेको छ? बाइबलले के भनेको छ तपाईँलाई म भन्छु। वचनले यसरी यहाँ हामीलाई सिकाउँछ प्रिय मण्डली, व्यवस्थाको 8:3 हेर्न सक्नुहुन्छ, मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो। हालेलुया। मानिस, म के भन्दैछु, मानिस वचनले जिउँछ भनेपछि पवित्र आत्मा तपाईँभित्र भएपछि तपाईँलाई पवित्र आत्माले कसरी खुवाउनुहुन्छ यस देशमा? जुन देशमा जुन नागरिक भएर तपाईँ रहनु भएको छ त्यो देशको सरकारले तपाईँलाई कसरी खुवाउनुहुन्छ? प्रिय मण्डली, पहिलो प्रथम तपाईँले पुरानो मनुष्यलाई त्याग्नुहोस्। पुरानो मनुष्यलाई जब तपाईँ त्याग्नुहुन्छ तब तपाईँको जीवनमा पवित्र आत्मा हुनुहुन्छ, तपाईँभित्र तपाईँको बोली भाषामा हेराइमा परमेश्वरको सभ्यता छ, अधीनतामा रहनुहुन्छ भने, परमेश्वरभित्र आज्ञाकारीभित्र रहनुहुन्छ भने तपाईँले यो 666 लाउनुहुन्न। यो 666मा धेरै ठुलो दण्ड छ। तपाईँले 666 लगाएर सुन्नुहोस्, आपद र विपत्तिमा लगाउनु भयो अनि मेरो उद्धारकर्ता मसीह म पश्चाताप गर्छु, जस्तो हिजो तपाईँ गरेर आउनु भएको छ, हिजो कति पाप गर्नुभयो, विशेष गरी म तपाईँलाई भन्छु, तर पनि तपाईँले परमेश्वरमा पश्चाताप गरेर उपवास बसेर आफ्नो जीवन त्यागेर प्रभु यीशुलाई लिनुभयो भने, तर 666 लगाएको बेला तपाईँले मैले जानिनँ, म बाध्यतामा भोक परेँ, म एक्लो परेँ, मेरो छरछिमेकीमा म एक्लो परेँ, मलाई यसरी लगायो, मैले के गरौँ, मलाई खान थिएन भनेर मैले लगाएँ, तर यीशु मैले तपाईँलाई आज जाने, निधारमा 666 लागिसकेपछि मैले जाने भनेर तपाईँले आफ्नो मुन्टो काटेर यीशुलाई दिनुभयो भने पनि, खुन चढाउनु भयो भने स्वर्ग जान पाउनुहुन्न।
होस पुऱ्याउनुहोस्। तपाईँ पुरानो मनुष्यलाई फ्याल्नुहोस्। जहाँ जहाँ हुनुहुन्छ प्रिय मण्डली, तपाईँहरू संसारको नियममा म तपाईँलाई एउटा वचन भनिदिन्छु, मान्छे नाकबाट सास लिने दुई खुट्टे मनुष्यको विश्वास नगर्नु भनेको छ। तर पनि असल दाससँग जुट्दाखेरि तपाईँले छुटकारा र चङ्गाइ पाउनुहुन्छ। बाइबल पढ्नुहोस् न, के भन्छ यशायाहको पुस्तक। त्यही भएर म तपाईँलाई भन्छु, मनुष्यको जीवनमा नयाँ मनुष्यको जरुरत छ। मनुष्यको जीवनमा नयाँ मनुष्यको जरुरत छ। अब पुरानो मनुष्यले खालि विपत्ति लिएर आउनेछ। अनि आज तपाईँहरू यति सानो विपत्तिमा यति ठुलो तहस्का गरेर डराउनुहुन्छ। म तपाईँहरूलाई भन्छु, डराउने पर्ने केही आवश्यक छैन। अगर तपाईँ यीशुको सन्तान हुनुहुन्छ भने आज कति ठाउँमा मण्डलीमा आतङ्क भइरहेको छ। प्लिज नडराउनुहोस्, उपास बस्नुहोस्। मण्डलीलाई दह्रो बनाउने उपास र आराधना खोलिदिनुहोस्। उपास र आराधना गर्नुहोस्, पश्चाताप गर्नुहोस्। जब विलाप गर्ने, बाइबलले के भन्छ, जब तिमीहरू विलाप गरेर म परम प्रभु तपाईँ बाहेक कोही छैन प्रभु भनेर आउँछौ भने तिमीहरूको पापहरू म मेटाइदिनेछु। हालेलुया। त्यही भएर म विशेष गरी तपाईँलाई आज म यो स्पष्टकरण गर्न चाहन्छु। पुरानो मनुष्यको मैले 666 ल्याइहालेँ, धेरै भाग थियो, किनकि तपाईँहरूले पनि अब बाइबल पढ्नुहुन्छ अवश्य, अनि यो कुराहरूलाई लिनुहुन्छ र जान्नुहुन्छ भन्ने म विश्वास गर्छु। किनकि तपाईँहरू जब उपवास बस्नुहुन्छ, जब बाइबल पढ्नुहुन्छ, जब घोडा टेकेर परमेश्वरतिर फर्केर आराधना असल आत्मामा जिउन चाहनुहुन्छ नि, परमेश्वरले तपाईँहरूलाई कुनै पनि 666 आओस् मृत्युमा लाँदैन, त्यो लाउनु पनि पर्दैन। मलाई प्रभुले यो प्रकाशै दिइसक्नु भएको छ। एलियालाई खुवाउने परमप्रभु परमेश्वर आफै कल्पना गर्नुहोस्, एलियालाई राजाको जब आत्मामा मान्छे छ नि, जब यीशुभित्र मनुष्यभित्र यीशु हुनुहुन्छ अनि यीशुभित्र मनुष्य छ नि, त्यहाँ ठुलो ठुलो काम छ। जब त्यो दास कहिले पनि मर्दैन, त्यसको अभिषेक कहिले पनि मर्दैन। बाइबल पढिदिनुहोस्। जब एलिया अब चाहिँ खोला पनि सुक्न थाल्यो, तब कागहरूले त्यो ठुलो खाना खानदानीहरू, ती राजाहरूको त्यो मन्त्रीहरूको खानाको भण्डारबाट लगेर एलियालाई खुवाएको छ, बाइबलले भन्छ। प्रिय मण्डली, जब अनिकालमा परमेश्वरले बचाउनुहुन्छ भने के हाम्रो प्रभु, तपाईँलाई भन्छु, भजन संहिताको 114 गएर पढ्नुहोस्। यहाँ तपाईँ र हाम्रो जीवनमा यस्तो गहकिलो वचनहरू छ। ओ छिजस, त्यही भएर म यो वचनहरू पढ्छु नि प्रिय मण्डली, म आफै थर्किन्छु। यहाँ हेर्नु त के भनेको छ, 114 को पुरा पढ्नुहोस्, म तपाईँलाई यहाँ भन्छु 6 को 7 है, एउटा दुईटा। हे पहाड हो तिमीहरू भेडाहरू जस झैँ, हे डाँडा हो तिमीहरू भेडाका पाठाहरू झैँ किन कुद्यौ पहाड र डाँडाहरूलाई। हे पृथ्वी परमप्रभुको सामुने, याकुबका परमेश्वरको सामुने थरहरी हौ। 8मा भनिदिन्छु, जसले चट्टानलाई पानीको तालनमा र ढुङ्गेनी पहाडलाई पानीको स्रोतमा परिवर्तन गर्नुभयो। हालेलुया। प्रिय मण्डली, जब तपाईंभित्र त्यो मसीह हुनुहुन्छ, त्यो यीशु हुनुहुन्छ, इम्मानुएल, पहाडले पनि तपाईँकै कुरा सुन्छ। त्यही भएर यीशु मसीहले चेलाहरूलाई भन्नुभयो, तैँले रायाको जति दाना विश्वास गरिस् भने त्यो पहाड समुद्रमा जान्छ र बस्छ। प्रिय मण्डली, पवित्र आत्माभित्र भरिन चाहनस गर्नुहोस्। समय छ, 666 आएको छैन, सिर्फ कोरोना, अब जिब्रो चबार। अब तपाईँलाई मैले अघि प्रकाशको पुस्तक 16 के भनेर भने, जिब्रो चबाउने घाउ खटिरा निक्लिन थाल्छ। अनि मान्छेले भन्छ मैले परमेश्वरलाई यत्रो उपास बसेँ, प्रार्थना गरेँ, अनि तँ मुला प्रभु होइनस् रहेछस् भनेर थुक्न थाल्छ। तर आफ्नो कुकर्मदेखि पछुताप गरेर परमेश्वरतिर आउन उसले मन पराउँदैन। पाप त्यस्तो चिज हो, भयङ्कर चिज हो। तपाईँलाई मैले पहिल्यैदेखि भनिरहेको छु, उत्पत्तिदेखि।
सर्टकटमा ल्याएको छु। जुन अधीनतामा आज्ञाकारीमा तपाईँ हुनुहुन्न भने प्रिय मण्डली, अब कुनै समय आउँदैछ नाङ्गो भएर प्लात पुलुत भएर सडिने समय आउँदैछ। जब तपाईंभित्र पवित्र आत्मा हुनुहुन्छ भने भजन संहिताको 51मा, भजन संहिताको सरी 91 91 91 भने 91 अनि 11मा पढ्नुहोस् त, किनकि उहाँले आफ्ना स्वर्गदूतलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा गर्नुहुन्छ। हलेलुया। कुनै पनि विपत्ति, कुनै पनि मुस्किल मुसिबतले तपाईँलाई नष्ट गर्न सक्दैन। जब तपाईंभित्र यीशु हुनुहुन्छ भने तपाईंको शरीरलाई यीशुले सम्हाल्नुहुन्छ। पवित्र आत्माको तपाईँ मन्दिर हुनुहुन्छ अनि तपाईँ असल हुनुहुन्छ भने तपाईँले यस पृथ्वीका सबै घिनलाग्दा कुराहरूबाट तपाईँ यस्तो पुरानो मनुष्यको मोज मजा शोकबाट निक्लिनु भएको छ भने त्यही भएर प्रिय मण्डली होस पुर्याउनुहोस्। आज कस्तो दाससँग जुट्नुपर्छ, जुन दासले असल प्रचार गर्छ, जुन दासले असल भविष्यवाणी गर्छ, जुन दासले असल अन्य भाषा बोल्छ, जुन दासबाट अचम्मको कामहरू भन्छ, मरेको बातै छ बाइबलले भन्छ। त्यसलाई त्योसँग जुटेर हेर्नुहोस्, नत्र भने प्रभु यीशुले जस्तो म प्रभु यीशु बोलिराख्नुहुन्छ अनि ती सदुकी र फरुसीहरू व्यवस्थाका न्यामीहरूले चाहिँ यीशुलाई मार्नलाई खोजिराख्छन्। त्यो नहोस्। पुरानो मनुष्यले आत्मिक मनुष्यलाई मार्न खोज्छ, त्यो पनि म भन्छु। पुरानो मनुष्यले आत्मिक मनुष्यलाई मार्न खोज्छ, त्यो अब पुरानो मनुष्यले आत्मिक मनुष्यहरूलाई 666 पनि लगाउन खोज्छ। अब त्यो दिन आइसके। त्यही भएर प्रिय मण्डली, म तपाईँहरूलाई के भन्छु भने होस पुर्याउनुहोस्। 666 मृत्यु र सङ्कटको ढोका भित्र जानुभन्दा पहिल्यै यीशुको नाममा त्यसलाई बन्द गर्नुहोस्। यीशुले के भन्नुभयो? शैतान त परीक्षा नगर, निक्लेर जा। शैतान भागो। पवित्र आत्माबाट भरिनुहोस्। जहाँ पवित्र आत्माले तपाईँलाई शक्ति दिनुहुन्छ, जहाँ पवित्र आत्माले तपाईँलाई स्वतन्त्र बनाउँछ, जहाँ पवित्र आत्माले तपाईँलाई अराउनुहुन्छ, विभिन्न किसिमको चमत्कार गर्न सक्नुहुन्छ, भविष्यवाणी गर्न सक्नुहुन्छ। अनि वचनहरू अझै तपाईँलाई बाइबलका नियम र विधि विधानहरू थाहा छैन, बाइबल पढ्नुहुन्न। विशेष गरी म भन्छु, मण्डली क्रिस्चियन हुनुहुन्छ, आज 10 वर्ष 15 वर्ष अरे 5 वर्ष एकचोटि बाइबल पढ्नु भएको छैन। तपाईँ एउटा दासको पछाडि, सेवकको पछाडि 10 मास दिएर दान भेटी दिएर नपछ्याउनुहोस्। तपाईँ यहाँ पनि रित्तिनुहुन्छ, मरेपछि पनि तपाईँको शरीर नर्कमा जान्छ। बाइबल पढ्नुहोस् र धार्मिकतालाई खोज्नुहोस्। तपाईँको यीशुलाई आफै खोज्नुहोस्। उदाहरण म दिन्छु तपाईँलाई, मेरो छोराले मेरै अंश खान्छ, तपाईँहरूसँग अंश माग्न आउँदैन। त्यस्तै तपाईँको परमेश्वरसँग नजिक हुन आफै जानुहोस्, अरूले गएर हुँदैन। एउटा दासको अर्थ त एउटा सिद्धान्त बताउनु, परमेश्वरतिर फर्क, पापलाई नगर। तर पनि मनुष्यलाई विश्वास नगर्नुहोस्। कोही मनुष्य धर्मी छैन, सबै पापी छ। एउटै मात्र धर्मी हुनुहुन्छ, उद्धारकर्ता मसीह। कोही धर्मी छैन। कसले धार्मिकताको कुरा सिकायो? कसले धर्मको कुरा बतायो? कुन परमेश्वर, कुन भगवान, कुन मान्छे, कुन आमा बाउ? हेर्नु त बाइबलमा, बाइबल त एकदम असल छ, बाइबल त एकदम सत्य छ, बाइबलमा जीवनै जीवन छ प्रिय मण्डली। त्यही भएर आज मण्डलीहरूको समुदायमा, मण्डलीहरूको त्यो सङ्गतिमा, त्यो भित्रको त्यो परिवारहरूमा सबैभन्दा समस्या पुरानो मान्छेले छोडेकै छैन। अब त्यो तिनीहरूलाई 666 आउँदैछ कोरोनामा। आज कतिले भन्छन् म सुई हानौँ कि नहानौँ, हो प्रभु म के भनौँ? जुन व्यक्तिभित्र पवित्र आत्मा हुनुहुन्न नि, अब उच्छल र पुच्छल, अनि भोलि 666 लगाएपछि अनि जिब्रो घाउ नाङ्गै हुने, अनि त्यतिखेर परमेश्वर अझ पछुताप गर्ने ठाउँमा परमेश्वरलाई जिब्रो चबाएर मर्छ। बाइबलले स्पष्ट लेखाएको छ। त्यतिखेर नि तपाईँलाई कति सङ्कट र मुसिबत हुन्छ र नर्क हकिकत छ, यो नसम्झिनुहोस्। नर्कले हमेसै पाप गर्न सिकाउँछ। नर्क लुसिफर हो। आज नर्क लुसिफर हो, उसको योजना नि हो तपाईँको हरेक पाइलालाई चिप्लाएर उसलाई उसतिर खिच्ने। त्यही भएर म पास्टर छु भनेर, म बिसप छु, म के भन्छ यो प्रचारक भविष्यवक्ता भनेर मक्ख नपर्नु। एउटाले अन्य भाषा बोल्छ, एउटाले भविष्यवाणी बोल्छ, मक्ख पर्छ। तर धार्मिकता के हो? यीशु त्यो त एउटा परमेश्वरले दिएको दान हो। बाबुआमाले छोराछोरीलाई जन्माएर लाउन खान हुर्काउन स्कुल पढाउने जस्तो त्यो स्वर्गीय दान हो हामीलाई सम्हाल्ने। त्यही भएर के भन्छ राजा सोलोमनले जब मन्दिर बनाएर त्यहाँ कसरी प्रार्थना गरे, पढ्नु त त्यहाँ गएर तपाईँ यो म भवनमा आउन योग्यको हुनुहुन्न र तपाईँ यहाँ आएर अडिने परमेश्वर होइन जसले स्वर्ग र पृथ्वी, जसले यस संसारलाई बनाउनु भयो। तर तपाईँको नजर यो भवनतिर आएर यस भवनतिर फर्केर प्रार्थना गर्ने मान्छेहरूको आवाजमा तपाईँको नजर पुग्यो भने अथवा त्यो आवाज कानमा पुग्यो भने तपाईँले आशिष दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ। हालेलुया। त्यही भएर अब त्यो 666 देखि बस्नुहोस्। हालेलुया। त्यो 666 पुरानो मनुष्यले लिएर आउँदैछ, त्यसलाई निकाल्नुहोस् अनि आत्मिक मण्डलमा फिर्किनुहोस्। जय मसीह। आशिषित हुनुहोस्। म प्रार्थना गर्छु। आमेन।